केटाहरू यहाँ अहिले एटिएमको लाइनमा छ, पैसा निकाल्न आँट्दैछन् केटाहरूले। अब हामी यहाँबाट मुस्ताङतर्फको यात्रा पोखराबाट अगाडि बढाउन गइरहेको छौँ।
जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। जिंदगी एक सफर है सुहाना।
हामी जाँदै गरेको एउटा बाइक चाहिँ राम्रै रहेछ, यो अर्को 180 पल्सर चाहिँ यसको सस्पेन्सन बुस गएको रहेछ, त्यही भएर अहिले हामी यहाँनिर यो बनाउने काम गर्दैछौँ। गुरु भिडियो खिच्नु हुँदैछ त्यसको, यो साउथेलाई देखाउनलाई। दुवै केटाहरू यहाँ बसिरहेछन्, पारी हिमाल हाँसिरहेछ यता।
चांद तारों से चलना है आगे, आसमानों से बढ़ना है आगे। अरे चांद तारों से चलना है आगे, आसमानों से बढ़ना है आगे। पीछे रह जाएगा ये जमाना, यहाँ कल क्या हो किसने जाना। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। ओडले ओडले ओ, ओडले ओडले ओ, ओडले ओडले ओ, ओडले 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 ओ, ओडले ओडले ओ।
अहिले हामी यो पर्वत जिल्ला सदरमुकाम कुस्मा नगरपालिका कुस्मा बजारमा आइपुगेको छौँ।
कुस्मा बजार
बजार एरिया हो यो भित्रको। हामी यहाँ खाना खानलाई थकाली होटल खोज्दै खोज्दै यहाँ आइपुगेको अवस्था हो। अनि कस्तो छ पासा अहिलेसम्मको यात्रा अनुभव?
यात्रा एकदमै रमाइलो छ, दिन घमाइलो छ, मौसम सोचे भन्दा पनि राम्रो भइरहेको छ।
हजुर, भइरहेछ।
पोखरादेखि कुस्मासम्मको यात्रालाई त एकदमै राम्रो रमाइलो मान्नुपर्छ।
ल अहिले हामी यहाँ थकाली भान्सा घरमा हामी खाना खान गइरहेछौँ।
यहाँदेखि उता पनि रमाइलो हुने अपेक्षा गरौँ। थकाली
यो हाम्रो पासाहरू दुईजना यहाँ आइपुग्यो अहिले।
ग्यादी पुल पनि आयो है, ग्यादी पुल, ग्यादी पुल।
अहिले हामी यो कुस्माको
एउटा ढुङ्गा त उक्लिँदैन भाइ।
यो के अरे कुस्मा र ग्यादी जोड्ने पुल होइन, पर्वतको कुस्मा र कहाँको ग्यादी हो, त्यो पुलमा आइपुगेको छौँ।
लामो पनि हो यो,
लामो त 344 मिटर लामो,
344 मिटर लामो, 117 मिटर।
117 मिटर चाहिँ मुनिबाट हाइट हो। विश्वको वर्ल्ड हाइएस्ट सस्पेन्सन ब्रिज, विश्वको सबैभन्दा लामो झोलुङ्गे पुल। ए लामो अरे अग्लो।
पानी चढेरै आउनु।
अब यहाँ गहिरो त हेर्नु पऱ्यो नि त, 117 मिटर कति छ भन्ने कुरो त।
कति हेर्नु पर्यो नि फेरि। पार होइन, उहाँ पर जाउँ न।
मुनि गहिरो 117 मिटर कति छ भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ नि त।
तिनवटा टिकट लाग्छ नि। अनि यो घुमेर आउनु कहाँबाट घुमेर आउनु?
बाफ्रे, अनि यो त सम्भवै थिएन नि, यो पुल नहुनु भने त, यता पुल नहुनु भने त यो कहाँबाट, यो तल जङ्गलै कहाँ हो, कहाँ छ तल जङ्गल रहेछ।
पुल नहुनु त यो मान्छेलाई एक दिन लाग्ने रहेछ तलबाट माथि निस्किनु।
त्यो यो माथि चाहिँ हाम्रो पर्वतको कुस्मा बजार छ, माथि छ।
मोबाइल झऱ्यो भने म
बाइक आयो केटा माथिबाट, यस्तो पुलमा पनि बाइक कुद्दो रहेछ। ओहो हट, आम्मामा, उकालो परेर रहेछ बिचबाट त, पुरै उकालो परेर रहेछ। यो कालीगण्डकी नदी हो र यो कालीगण्डकी नदीको किनारमा अवस्थित सहस्र धारा, एउटा दुईटा धारा, 22 धारा, 21 धारा पनि होइन, सहस्र धारामा हामी अहिले पुगेका छौँ। यो एउटा अजिबको ठाउँ छ यो सहस्र धारा। भगवान् शिवजीको यहाँ एउटा पनि रहेको छ र यी धाराहरूको पानी चाहिँ हामी यहाँ माथिबाट देख्छौँ। यो कहाँबाट आएको यो भन्ने यो भिर छ यहाँ माथि एकदमै ठुलो। यहाँ पानी काहीँ पनि छैन, काहीँ पनि माथि पानी देख्न सकिँदैन। यो एकैचोटि यो पानी यहाँ तल यहाँबाट झरेको छ, यहाँबाट यो चट्टान फुटेर यहाँबाट पानी निस्किएको छ र यो निस्किएको पानीबाट चाहिँ यसरी सबै यो पर्वतभित्रबाट यसरी पानी निस्किएको छ र यो निस्किएको पानीबाट यहाँनिर सहस्र धाराको निर्माण हुन पुगेको छ। पर्वत जिल्लाको एकदमै प्रसिद्ध स्थान र यो एकदम अचम्मको ठाउँ पनि रहेको छ। यो भनेको बागलुङ जाने पुल हो। यो कालीगण्डकी नदी, यो कालीगण्डकी नदीबाट यता पारी जाँदाखेरि हामी बागलुङतिर गइन्छ, तर यो बागलुङतिर छोडेर अब हामी यता बेनी मुस्ताङको यो बाटो हामी पक्रेर अगाडि बढ्न गइरहेको। अहिले हामी पर्वतबाट एकछिन बागलुङ हिँड्यो, बागलुङ अर्कोपट्टि छोडियो, पर्वत बागलुङ, त्यसपछि हामी म्याग्दीमा हामी यो जुन भोटेकोसी, ए भोटेकोसी होइन सरी, कालीगण्डकीको किनारे किनार हुँदै म्याग्दी सदरमुकाम बेनी अहिले लगभग हामी आइपुग्ने आएछौँ। बाटो चाहिँ अलिक खराब खराबै रहेछ।
तू किसी रेल सी गुजरती है, तू किसी रेल सी गुजरती है, मैं किसी पुल सा थरथराता हूँ। तू भले रत्ती भर न सुनती है, मैं तेरा नाम बुदबुदाता हूँ। किसी लंबे सफर की रातों में तुझे अलाव सा जलाता हूँ। तू किसी रेल सी गुजरती है, मैं किसी पुल सा थरथराता हूँ।
ल हेर्नुहोस्, अब यो एउटा गेट, यो चाहिँ अलौकिक के हो यो कालेश्वर धाम।
यो गेट हो।
शिवालय।
कलेश्वर पूजा सोच्नु दिदी, मुक्तिनाथ यतै हो, मुक्तिनाथ यतै हो।
राम्रो छ ल है साथी हो, बाटो राम्रो छ रे। पाछा के भन्नुहुन्छ यस विषयमा?
हामी जोमसोम पुग्ने आँट्यौँ त।
अब कति किलोमिटर?
जोमसोम अब लगभग त्यही सब 65 किलोमिटर जति।
गुरु ल
यो के अरे बलवान के अरे
हामी लगभग
त्यो खोला के ठाउँ पो हो यो?
2 बजी 4-5 बजीतिर पुग्छ होला, 4:30 4 बजीतिर पुग्छ होला जोमसोम,
खोला जेसी है, यो पहाड देखेपछि ताजगी लागेर आयो।
आमा भोटे कुकुर, यहाँ हेर्नु न भोटे कुकुर।
4 बजी पुग्छ होला। ए बर्बीमे
बलरामले यो जोतेको ठाउँ चाहिँ साह्रै मन पऱ्यो।
जाडो छ क्या?
पासा केही भन्नु छ?
यो पहाड हेरेर नै म केही भन्न सकिराखेको छुइनँ, कस्तो चट्टानी पहाड हो यो, खोजमा आइएको
जाडो छ क्या? कम्ती लुगा लगाएको छ नि त्यसले त।
हाम्रो दिदीले मिठो चिया खुवाउनु भयो होइन,
छ।
ए यहाँ त हामी त लुगा खोल्दा खोल्दा हैरान भइसक्यो बिहान।
दिदी भित्र हुनुहुन्छ ऊ।
ओरे पिया मैं तो तेरे लिए सौ रातां जगूं, जिथे जावे तू ओथे जावे दिल।
लगभग यो हिमालको फेदीतिर हामी आइपुग्न थालिसकेका छौँ। कालीगण्डकी नदी आफ्नो तालमा बगिरहेको छ। यहाँ बाटो निर्माणको कार्यक्रमले गर्दाखेरि यहाँ भिरमा बाटो बनिरहेछ। यसले गर्दाखेरि बाटो अवरुद्ध भएर हाम्रो लगभग निकै बेर भयो यहाँ बसेको, अझै लगभग हाम्रो यहाँ 1 घन्टा जति बस्नुपर्ने हुन सक्ने रहेछ अवस्था। जाम त उपरदेखि गाडीको जाम निकै लामो नै भइसकेको छ। हाम्रो बाइक यहाँबाट यता पर रहेको छ। केटाहरू यहाँ फोटो सेसनको काम अगाडि बढाइरहेका छन्।
के राम्रो बाटो आएको, यो के ठाउँ हौ? साथी हो, म यो छेडाइ, यो भिड छेडाइ हेर्नुहोस् न, टुरिस्ट गाडी ल पासाहरूले कुदाइरहेछ क्या, पालो भर भर पारेर कुदाइरहेछ क्या। होइन हुँदैन त्यो। ऊ आमाहरू कहाँ पुगेर आउनुभयो?
जाऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
हेर्नुहोस् त भिड,
ओ म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
कहाँ जानुपर्ने फेरि भरे
बाटो बन्ने क्रम भइरहेछ, पिच हुने क्रम।
नआऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
घुमाउने घुमाउने घुमाउँदै घुमाउँदै घुमाइहाल्नु।
माथि हिमालमा हिउँ, हामी यताबाट आएको हो, बाटो बन्दै रहेछ।
ओ म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
अब चोटोसँगले हामी यहाँबाट फेरि छिर्दैछौँ। पासा आउँदैछ होइन,
यता घुमेर आउनु कहाँ हो त्यहाँ?
ल पासा आउने, हेलो पासा, के छ?
झुट बोल्ने म होइन, सोझो नि म छैन, चाल मेरो बतासे हाल सम्हाल्ने छैन।
आम्मामा सबैमा छ।
ओ मोहनीको बाटो जाँदै नजाने म पर्ने अल्लाह रे।
हेर्न थियो त्यसले।
मञ्जरीले
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना।
अनि भुइँ गरेपछि भनेको 2 घन्टा ढिलो भयो अनि यहीँ बस्यो।
मा त पानी त हिउँ पो रहेछ त, पानी छ होला भनेर धारा खोलेको हिउँ पो झर्र फुत्तुत्तु र पनि हात धोयो।
अब भोलि बिहानै अब केही नखाइ नुहाइधुवाइ गरेर उठेर बिहानै।
अहिले हामी जोमसोम एयरपोर्ट मासतिर आइपुगेर आजको यात्रा यहीँसम्म टुङ्ग्याएका छौँ।
हात धोयो।
त्यसै गरेको
अब हामी यिनीहरू खानासाना खान्छौँ, यिनीहरू रेस्ट गर्छौँ, सुत्छौँ होइन।
त्यो। अनि के
जोमसोम बजार, यो जोमसोमको एयरपोर्टको धावन मार्ग, टुप्पोमा घाम लागिसकेको अवस्था, हिमालको टुप्पो।
कस्तो बगेर आएको छ यो।
Welcome लेखेको रहेछ ऊ पारि भित्तामा।
Welcome pop king crime.
यो हामी आज बसेको होटल।
हामीले नुहाइसकेको अवस्था छ।
हिमालको टुप्पोमा घाम लागिसकेको अवस्था, हामीले नुहाइधुवाइ गरिसकेको। अब हामी केही क्षणमा मुक्तिनाथ
पक्ने पक्ने।
दर्शनमा जानेछौँ। हामी अहिले जोमसोमबाट कागबेनी हुँदै मुक्तिनाथतर्फ हाम्रो यात्रा अघि बढिसकेको छ।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले हवा। अब दूर दूर लोग बाग मीलों दूर ये वादियाँ, फिर धुआं धुआं तन हर बदली चली आती है छूने, हर कोई बदली कभी कहीं कर दे तन गीला, ये है ही ना हो। किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं। शहर एक से गांव एक से लोग एक से नाम एक ओ।
हामी अब यो बाटोबाट हामी अगाडि बढ्नेछौँ। अब हाम्रो यात्रा
फिर से चला।
यहाँबाट चल्नेछ। गुरु हाम्रो ड्राइभिङ गर्नुहुँदैछ 220मा।
मिट्टी जैसे सपने ये किताबी पलकों से झाड़ो फिर आ जाते हैं।
म गुरुको पछि बसेर भिडियो क्लिपहरू लिनेछु।
कितने सारे सपने क्या कहूँ किस तरह से मैंने तोड़े हैं छोड़े हैं, साथ चले मुझे लेके उड़े ये क्यों। डाल डाल कभी पात पात साथ साथ फिर दर दर ये कभी सहरा कभी सावन बनु रावण जीव मर मर के, कभी डाल डाल कभी पात पात, कभी दिन है रात कभी दिन दिन है, क्या सच है क्या माया है दाता है दाता।
ले जाए तेरी खींचे तेरी यादें तेरी यादें।
यहाँ गुम्बाहरू छन्। यो भनेको कागबेनी, अलि अर्को कागबेनी बजार पनि छ। यहाँबाट परतिर जाँदा कागबेनी बजार पनि यहाँ परतिर पुगिने रहेछ। यो चाहिँ अहिले कागबेनी एरिया नै हो। यो एरिया चाहिँ यहाँ आलु खेती हुँदो रहेछ अहिलेको अवस्थामा। अनि स्याउ त भइ नै हाल्यो, यिनीहरू सबै स्याउका बुटियानेहरू नै हुन्। स्याउ खेती नै हो यहाँको मेन भनेको। तर अहिले अब स्याउ फलेको बेला हो भने चाहिँ होइन गुरु, यहाँनिर साह्रो रमाइलो हुने।
साह्रो रमाइलो हुने, अहिले चाहिँ गोडमेल गर्ने बेला हो।
अहिले चाहिँ गोडमेल गर्ने, अब स्याउका मुनाहरू पलाउन आँटेको बेला। एकदम ठुला ठुला पहाडहरू छन्। यहाँ हाम्रो पासाहरू पनि आइराखेको छ। अब हामी यहाँबाट 10 किलोमिटरको मुक्तिनाथ यात्रा। अब यहाँबाट चाहिँ बाटो पनि पिच रहेछ।
भर्नु छ उडान प्रेमको, भर्नु छ उडान प्रेमको, खुल्ला पंख फिजाएर, खुल्ला पंख फिजाएर, कोर्नु छ रङ्गीन संसार, कोर्नु छ रङ्गीन संसार, प्रेमकै रङ्ग रङ्गाएर, प्रेमकै रङ्ग रङ्गाएर, भर्नु छ उडान प्रेमको। बाटो छ कति सुन्दर यो, बाटो छ कति सुन्दर यो, तिमीसँगै हिँड्न पाउँदा, तिमीसँगै हिँड्न पाउँदा, भुल्छु म कहाँ जाने हो, भुल्छु म कहाँ जाने हो, तिमीसँगै घुम्न पाउँदा, तिमीसँगै घुम्न पाउँदा, तरङ्ग मिठो उठ्दैछ, तरङ्ग मिठो उठ्दैछ, नयाँ सपना सजाएर, भर्नु छ उडान प्रेमको। बिहानी हुन्छ घमाइलो, बिहानी हुन्छ घमाइलो, जब तिमी मुस्कुराउँदा, जब तिमी मुस्कुराउँदा,
उमङ्ग यस्तो जाग्दैछ, अनेक रहर जगाएर भर्नु छ।